25 वर्षअघि 5 लाखबाट सांसद विकास कोषका नाममा सुरु गरिएको कार्यक्रमको नाम फेरेर अहिले सांसदहरूले 4 करोड रूपैयाँ आफ्नो निर्वाचन क्षेत्रमा बाँड्दै आएका छन्। अझ आगामी बजेटमा यो रकम बढाएर 10 करोड पुर्याउन दबाब दिइरहेका छन्। विकास गर्ने भन्दै राज्यकोषबाट लिएको यो रकम बिल भरपाई बिना सभा सम्मेलन, शिविर सञ्चालन र कार्यकर्तालाई वितरण हुँदै आएको छ। तर अहिलेसम्म कुनै निकायबाट न अनुगमन भएको छ, न त कुनै जिम्मेवार निकाय यसमा जवाफदेही नै छ।
2074 सालमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पर्साका एक सांसदले 28 योजनामा 1 करोड 7 लाख 98 हजार रुपियाँ खर्च दावी गरे। तर उनले बिल पानीले भिजेको भन्दै आजसम्म पनि देखाएका छैनन्, जबकि आर्थिक कार्यविधि अनुसार बिल पेश नगरी खर्च लिनु गैर कानुनी हो। त्यही वर्ष बारामा 170 र रौतहटमा 314 गरी 484 साइकल वितरण गर्दा 34,28,000 खर्च गरेको बिल सांसदहरूले देखाए। पूर्वाधार विकास गर्ने भनेर लगेको बजेटले साइकल किनेर बाँड्नु कार्यविधिको ठाडो उल्लङ्घन हो। काठमाडौँको कोटेश्वरमा पनि योग शिविर सञ्चालन गरी भत्ता बापत कार्यकर्तालाई 7 लाख रुपियाँ सांसदहरूले वितरण गरेका छन्। विगतदेखि नै अधिकांश सांसदले पूर्वाधार विकासका लागि लिएको मोटो रकम यसरी नै कार्यकर्तालाई खुवाउन र बाँड्न प्रयोग गरे पनि आजका दिनसम्म यस्तो खर्चको अनुगमन सरकारको कुनै निकायले गरेको छैन।
कार्यविधि एकातिर र खर्च गर्ने पाटो अर्कोतिर गर्ने गरेछ। पहिले नै योजना बनाएर यो यो योजनामा कमसेकम 10वटा योजना यो यो गर्छौँ भनेर पेस गरेर त्यसमा गर्नुपर्नेमा एकदम पटके रूपमा, वितरणमुखी रूपमा र कुनै पनि त्यो एउटा प्रणालीगत र भौतिक विकासभन्दा अरू बजेटलाई चाहिँ छर्किने किसिमले यसमा खर्च भएको कुराहरू हामीले विगतका प्रतिवेदनहरूमा औँल्याएका छौँ।
हाल नाम परिवर्तन गरी स्थानीय पूर्वाधार विकास साझेदारी भनिने यस कार्यक्रममा विधिभन्दा बाहिर गएर राज्यकोषको दुरुपयोग गर्दा पनि सरकारी निकायले त्यसमा अनुगमनकारी भूमिका खेल्न सकेका छैनन्, बरु उल्टै सहजीकरण गरिरहेका छन्।
पहिलाको अनुभवहरूबाट सिक्दै सिक्दै हामीले कार्यविधि नियमावलीहरू बनाउँदै बनाउँदै गयौँ। अहिलेको कार्यविधि नियमावलीमा के भनेको छ भने यसरी वितरण गर्ने अथवा त्यस्ता किसिमका कार्यक्रमहरू हामीले अहिले रोकेका छौँ। अहिले हामीले भौतिक पूर्वाधार विकासका कार्यक्रमहरूमा हामीले जोड दिएका छौँ। यस्तो यस्तो किसिमको आयोजनाहरू छनौट गर्नुपर्छ। अर्को चाहिँ के छ भने स्थानीय तहले कार्यान्वयन गर्छन्, यो मान्यज्यूहरूले कार्यान्वयन गर्ने भन्ने होइन, स्थानीय तहमा बजेट जान्छ। मान्यज्यूको नेतृत्वमा भएको समितिले आयोजना छनौट गरिदिने मात्रै हो।
कानुन निर्माताहरूले बजेट परिचालनमा आसक्ति देखाउनु आफैमा अस्वाभाविक त छँदैछ, त्यसमाथि वित्तीय अनुशासनका न्यूनतम शर्त समेत पालना नगर्नुले सांसदहरूमा निर्वाचन क्षेत्रको विकास र मतदाताको सुविधा भन्दा पनि अरू नै नियत हाबी रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।